Hello hello my beautiful YouTube फ्यामिलीहरू, welcome छ हजुरहरूलाई मेरो कौसिखेती युट्युब च्यानलमा है। अहिले चाहिँ तपाईहरुलाई मैले देखाइरहेको छु यहाँ मेरो कौसी बारीमा भएको मेरो यो अर्गानिक तरकारीहरु है, कोपीहरू यी मजाले फुलिराखेको छ। हेर्नु न कति राम्रो भएर फुलिरहेको छ। यो चाहिँ अलिक सानै छ, यो दुईटा चाहिँ टिप्ने बेला भइरहेछ, टिप्न आएको छु अहिले चाहिँ म यहाँ यी। अनि मेरो कौसी बारी चाहिँ अहिले यस्तो भइरहेछ। यता चाहिँ मेरो यहाँ लसुनहरू छ हैन, माथि त ड्रागन फ्रुट सधैँ देखाइराखेको तपाईँहरूलाई। अहिले त यस्तो छ है, फुलेको छैन है। कोपीहरू चाहिँ त्यो पल्लो छेउको चाहिँ फुल्नु, पल्लो कोपीहरू चाहिँ पल्लो छेउको फुल्नु बाँकी छ। यहाँ चाहिँ लहरै फुलिरहेको छ। यो मेन दुईटा चाहिँ टिप्ने बेला भएको छ। यता पनि फुल्दैछ, फुल्नु चाहिँ सानो सानो छ। बन्दाहरू पनि छ अलिअलि यहाँ है। यतापट्टि पनि छ मेरो यी। अनि यहाँ प्याजहरू छ है, पड्काएर डढाएर खानुको लागि रोपेको, आफूले खानुको लागि, तर त्यति राम्रो भएन भने जस्तो। यहाँ पनि सानो कोपी छ, फुल्दैछ साथीहरू। अनि यो मुलाहरू छ, यो मुलाहरू पनि अब अचार लाउनु पर्नेछ। म उखेल्न आएको है, उखेल्ने बेला पनि भयो होला, धेरै छिपिसक्यो बन्दाहरू। यहाँ प्याज पत्ता खाउँ भनेर रोपेको भएन राम्रो। उता उता पनि मेरो मुलाहरू छ। यो कोपी चाहिँ मैले अस्ति टिपेर खाइसकेँ है। यो मुलाहरू पनि उखेल्छु अब चाहिँ। अनि अहिलेको सिजनको रायो साग चाहिँ मेरो यता छ है साथीहरू, रायो साग छ है। यो पनि रायो साग पनि म टिप्नु आएको अहिले चाहिँ। त्यति राम्रो चाहिँ भने जस्तो चाहिँ भएन है साथीहरू रायो साग चाहिँ, तर आफूलाई खानुको लागि त अब भइहाल्यो है। आफूले रोपेको अर्गानिक रायो सागहरू खानु पर्यो। यता चाहिँ कोही कोही चाहिँ बन्दाहरू पनि रोपेको छु यता। यतापट्टि पनि छ मेरो लसुन है। लसुन चाहिँ राम्रो भइरहेछ अहिले मेरो मबाले। लसुनको बिच बिचमा यी धनियाँ पनि छरेको छ, टिपेर खानुको लागि हुन्छ, अचार खानु, तरकारीहरूमा लाएर खानुको लागि। मेरो छेपी है, यो चाहिँ सानो प्याज छेपी भन्छौँ हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? ल साथीहरू, अब चाहिँ म यहाँ यो सागहरू टिप्नुपर्ने हुन्छ। यहाँ सागहरू टिप्नलाई नाङ्लोहरू पनि लिएर आएको छु, तरकारीहरू टिप्नलाई। यो कोपी पनि टिप्नुपर्ने छ। पहिला चाहिँ म के टिप्नु हो, कोपीहरू टिप्नु पर्ला। दुईटा नाङ्लो लिएर आएको छु यहाँ अट्दैन भनेर। पहिला चाहिँ यो कोपी टिप्छु। कोपी चाहिँ म यही पाराले टिप्छु है। ऊ त्यस्तो टिप्यो भने चाहिँ पात रहिरहन्छ नि त, कुखुरालाई पछिसम्म काट्दै दिँदा हुन्छ। ल माथि माथि ओइमा ल काटेँ अब यहाँ। ओइ भाँचिँदैन त हौ, धेरै तलसम्म काटेछु कि। ओ ए पात त सबै आएछ नि। ल माथि माथि मात्रै काटौँ भनेको त। ओ my God साथीहरू, ल कत्रो कोपी फुल्यो मेरो कौसीमा यसपालि। पहिला पनि रोप्थेँ, फुल्नु त फुल्थ्यो, तर यति राम्रो चाहिँ भएको थिएन। यसपालि झन् बिरुवा राम्रो थिएन, त्यति राम्रो हुँदैन होला भने त झन् साह्रो ठुलो राम्रो राम्रो फुल्यो। दुईटा कोपी टिपेँ है, ठुल्ठुलो। ओ गॉड, कोपी टिपेँ साथीहरू। अब चाहिँ यो म मुला उखेल्छु ल। उइ ए आमामामा बाङ्गेछ उता गएर पनि। यस्तो माथि माथि धेरै हरियो भने चाहिँ खानु मिठो हुन्छ है साथीहरू मुलाहरू चाहिँ। यो मुला चाहिँ अस्ति नै मैले उखेलेर पनि खिम्ची लाएर खाइसकेँ है, मुलाको खिम्ची। अब फेरि यसलाई म मुलाको खिम्ची लाउनु पर्नेछ, धेरै भइसक्यो, छिपिसक्यो मजाले यो चाहिँ। ए म चाहिँ पातै सरीको पनि पात पनि लाउँछु खिम्ची। यहाँ वा है, उम्मामामा ओइ आमामामा, बजारको भन्दा कम छ त साथीहरू। ल आफ्नो अर्गानिक बिना विषादीको तरकारीहरू मुलाहरू।
ओइ खोइ सफा गर्नुहुने हो। यो चाहिँ के भएर सप्रेन छ, सानो भएछ बिचरा। यहाँ चाहिँ मेरो मलहरू राखेको कि यहाँ माथि राखिरहेको छु, मल चुन्छ भनेर। यहाँ मुनि माटो छ, त्यही भएर अनि अप्ठ्यारो भइरहेछ यहाँ अलिक उखेल्नु पनि। अब यहाँ दुईवटा पनि छ यो मुला, कि खानु राख्ने हो एउटा?
राख न, सानो सानो चाहिँ राख।
ए त्यो एउटा मात्रै बाँकी रह्यो त। ल
छ नि अझै।
खोइ त्यति त हो।
एउटा मात्रै हो।
अँ ल त्यो चाहिँ कहिले काहीँ उखेलेर खानुहुन्छ, छोडिदिएँ मैले। ओ my God, ल आमामामा यति नै है, 2 4 6 7वटा त रहेछ बिचरा। अब चाहिँ यो सागहरू टिप्छु, रायो सागहरू है साथीहरू। टिप्नु अलिक अप्ठ्यारो हुन्छ होला, म टिपिसकेर मात्रै देखाउँछु ल तपाईँहरूलाई। हेलो साथीहरू, ल मैले चाहिँ सागहरू टिपिसकेँ है। मेरो कौसीमा भएको तरकारीहरू, यी मुलाहरू भएको नि उखेलेँ, दुईवटा कोपी पनि टिपेँ। अनि यहाँ लसुन, ए लसुन अरे धनियाँ पनि टिपेँ है। अनि यता चाहिँ छ मेरो साग है, यी साग पनि एक नाङ्लो टिपेँ यहाँनिर खानुको लागि। ए त्यति साह्रो राम्रो भएन यसपालि मेरो रायो साग चाहिँ है साथीहरू। ल साग चाहिँ धेरै टिपिनँ, अलिअलि अलिअलि टिपेँ, टिप्दै खानु भनेर है। ल मेरो आजको ड्युटी सकियो। अब यी